नमस्ते। आज हामी सन् 1952को एउटा लेखमा लुकेको कालातीत ज्ञानको खोजी गरौँ है। यो कुनै पुरानो ऐतिहासिक दस्तावेज मात्र होइन, बरु हाम्रो आजको यो दौडधुपको जिन्दगीमा शान्ति कसरी खोज्ने भन्ने एउटा शक्तिशाली मार्गदर्शक पनि हो।
एउटा प्रश्न जुन सायद हामी सबैले कहिलेकाहीँ आफूलाई सोध्छौँ होला, आजको यो भागदौडको जीवनमा हाम्रो मन किन यति धेरै बेचैन छ? समाधान खोज्नुभन्दा पहिले आउनुहोस्, यो बेचैनीको जड कहाँ छ त्यो बुझौँ।
यो लेखले हाम्रो बेचैनीको मुख्य कारणलाई तृष्णा पिशाचिनी भनेर एकदमै सटिक शब्दमा वर्णन गरेको छ। अर्थात् कहिल्यै नमेट्ने भोक। यो केवल भौतिक वस्तुहरूको लागि मात्र होइन। चाहे त्यो सामाजिक सञ्जालमा पाइने प्रशंसा होस् वा करियरको अर्को उचाइ छुने अतृप्त चाहना, यसले हामीलाई निरन्तर दौडाइरहन्छ र कहिल्यै सन्तुष्ट हुन दिँदैन।
अब तृष्णासँगै आउने अर्को ठूलो शत्रु हो चिन्ता। यसले त हाम्रो मानसिक ऊर्जा नै चोर्छ। हामी अक्सर ती कुराहरूको बारेमा चिन्ता गर्छौँ जुन हाम्रो नियन्त्रणमा नै छैन, र यही चक्करमा हामीले वर्तमान क्षणको शान्ति पनि गुमाइरहेका हुन्छौँ।
ल, समस्या त थाहा भयो, अब समाधानतिर लागौँ, होइन त? तर समाधान बाहिर खोज्नुभन्दा पहिले हामीले आफ्नै भित्री संसार, मतलब हाम्रो मन र भावनाहरूको यो विशाल परिदृश्यलाई बुझ्नु र त्यसमा निपुणता हासिल गर्नु एकदमै जरुरी छ।
हो, यो भित्री संसारमा निपुणता हासिल गर्न हामीले आफूभित्रका यी चार मुख्य उपकरणहरूलाई बुझ्नुपर्छ। पहिलो, मन, जसले सोच्छ। दोस्रो, बुद्धि, जसले सही गलत छुट्याउँछ। तेस्रो, चित्त, जहाँ हाम्रा सबै अनुभवहरू भण्डार हुन्छन्। र चौथो, अहंकार, जसले हामीलाई म हुँ भन्ने भावना दिन्छ। यी चारै बीचको सन्तुलन नै आत्मनियन्त्रणको असली साँचो हो।
याद राख्नुहोस्, भित्री संसारमा निपुणता कुनै कठोर नियन्त्रणबाट आउँदैन। यो त आत्मकरुणा र प्रेमबाट सुरु हुन्छ। जब हामी आफैप्रति दयालु हुन थाल्छौँ, तब मात्र हामी अरूलाई साँचो अर्थमा प्रेम गर्न सक्छौँ। जब हाम्रो भित्री संसार शान्त हुन्छ नि, त्यसको प्रभाव त स्वाभाविक रूपमा हाम्रो बाहिरी कामहरूमा देखिहाल्छ। हाम्रो व्यवहार उद्देश्यपूर्ण र सामञ्जस्यपूर्ण बन्छ, किनभने शान्त मनले गरिएका कामहरू सधैँ प्रभावकारी र सही हुन्छन्। हेर्नुहोस् त, हाम्रो भित्री अवस्था र हाम्रा कामको गुणस्तरबीच कति सिधा र शक्तिशाली सम्बन्ध छ। बेचैन मनले त केवल प्रतिक्रिया दिन्छ, तर शान्त मनले सोचविचार गरेर सही कदम चाल्छ।
हो, यही हो कर्मयोगको दर्शन, तनाव वा बर्नआउट बिना प्रभावकारी रूपमा काम गर्ने अचूक तरिका। यसले भन्छ, आफ्नो काममा 100% दिनुहोस्, तर परिणाम के होला भनेर चिन्ता नगर्नुहोस्। यो निष्काम कर्मको एउटा सुन्दर अभ्यास हो।
कर्मयोग जस्तो गहिरो अवधारणालाई हाम्रो साधारण दैनिक आचरणसँग पनि जोडिएको छ। हाम्रो बोली, हाम्रो व्यवहार अनि अरूप्रतिको सम्मान, यी सबै हाम्रो भित्री साधनाको प्रतिबिम्ब हुन्। त्यसैले शिष्टाचार केवल बाहिरी देखावा होइन, यो आफैमा एक आध्यात्मिक अभ्यास हो।
आध्यात्मिक वृद्धि भनेको कुनै अमूर्त वा हावामा उड्ने कुरा मात्र होइन, यो त हाम्रो शारीरिक कल्याणमा गहिरोसँग जोडिएको छ। किनभने स्वस्थ शरीर बिना स्वस्थ मन र आत्माको कल्पना गर्नै सकिँदैन।
त्यसैले यो लेखले स्वस्थ आध्यात्मिक जीवनका लागि यी तीन आधारभूत तत्त्वहरूलाई अनिवार्य मानेको छ: राम्रो स्वास्थ्य, सकारात्मक बानीहरू र पर्याप्त आराम। यी बिना कुनै पनि साधना अधुरो रहन्छ।
र फेरि कुरा घुमीफिरी हाम्रो सुरुवाती बिन्दुमा नै फर्कन्छ। यदि दिनभरि मन तृष्णा र चिन्ताले भरिएको छ भने रातमा गहिरो निन्द्रा कसरी आउन सक्छ र? त्यसैले मानसिक निपुणता नै यो सामान्य लाग्ने शारीरिक समस्याको सिधा र एकमात्र जवाफ हो।
अब अन्तमा मन, कर्म र शरीरका यी सबै अलग-अलग धागोहरूलाई एकसाथ बुनेर हेर्दा एउटा समग्र जीवन दर्शन बन्छ र त्यही नै हो मुक्तिको सही मार्ग।
जीवनको समग्र दृष्टिकोण यही हो। सफा मन, उद्देश्यपूर्ण कर्म र स्वस्थ शरीर, यी तीनवटै पक्षहरू एक अर्कासँग जोडिएका छन्। एउटालाई बेवास्ता गरेर अर्कोमा पूर्णता पाउन सकिँदैन। यही नै सन्तुलित र मुक्त जीवनको बाटो हो।
त्यसो भए अब यो प्रश्नमा एकछिन विचार गरौँ। आज म आफ्नो कुन एउटा विचारलाई रूपान्तरण गर्न सक्छु? किनभने शान्तिको यात्रा बाहिर होइन, भित्रबाटै सुरु हुन्छ, केवल एउटा सानो विचारको परिवर्तनबाट।